हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु, मङ्गलं गरुडध्वजा, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ, ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूलाई यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 29 गते शनिबार, तदनुसार सेप्टेम्बर 14 तारिक सन् 2024, नेपाल सम्बत 1144, श्री शाके 1946। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, वर्षा ऋतु, सूर्य र चन्द्रमानका आधारमा भाद्र शुक्ल पक्षको एकादशी तिथि। आज हरिपरिवर्तिनी एकादशी। एकादशी तिथि 26 घडी 32 पला मानका साथमा बेलुका 4 बजेर 26 मिनटसम्म रहनेछन्। पश्चात द्वादशी तिथिको उदय हुनेछ। उत्तराषाढा नक्षत्र 29 घडी 43 पला बेलुका 5 बजेर 42 मिनटसम्म रहनेछन्। पश्चात श्रवण नक्षत्रको सुरुवात हुनेछ। शोभन योग, ववकरण, आनन्दादि योगमा राक्षस योग रहेका छन्। आज दिनभर जसो चन्द्रमा मकर राशिमा गोचर गर्नुहुनेछ। आज सूर्योदय बिहान 5 बजेर 49 मिनटमा रहनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 8 मिनटमा हुनेछन्। आजको दिनमान रहेको छ 30 घडी 47 पला र बेलुका 4 बजेर 26 मिनटसम्म भद्रा रहनेछन् भने भद्रा पातालमा रहेकाले अति आवश्यक कर्महरू यस भद्रामा गर्न सकिनेछ। नक्षत्रको आधारमा अथवा तिथिको आधारमा आज योगिनी आग्नेय दिशामा रहेका छन्। काल पूर्व दिशामा छन् भने पास पश्चिम दिशामा बसेका छन्। आज कुनै पनि बाण रहेका छैनन्। चन्द्रमा दक्षिण दिशामा रहनुभएको छ भने आज जन्मिने नानीहरूको नामाक्षर रहनेछ भे, भो, जा, जी, उत्तरसाडा। अब हजुरहरूलाई जानकारी गराउँ आज दिनभरि हुने शुभ र अशुभ बार बेलाका चक्रहरू। आज बिहान 5 बजेर 49 मिनटमा सूर्योदय भए पश्चात 7 बजेर 19 मिनटसम्म कालबेला रहनेछ। कुनै पनि प्रकारका शुभ कर्महरूलाई र अति आवश्यकीय कर्महरूलाई यस समयमा हजुरहरूले सुरुवात नगर्नुहोला। 7:20 देखि 8:49 सम्म शुभ बेला रहेको छ। 8:50 देखि 10:19 सम्म रोग बेला रहेको छ। 10:20 देखि 11:49 सम्म उद्वेग बेला रहेको छ। 11:50 देखि 1:19 सम्म चर बेला रहेको छ। 1:20 देखि 2:49 सम्म लाभ बेला, त्यसै गरेर 2:50 देखि 4:20 सम्म अमृत बेला रहेको छ। आज दिनभरिका बार बेला चक्र अन्तर्गतमा 1:20 देखि 4:20 सम्म लाभ र अमृत बेला अत्यन्त शुभ बेला रहेको छ। त्यसै गरेर 4:21 देखि 6:18 सम्म काल बेला रहेको छ। आज हजुरहरूलाई जानकारी गराए अनुसारका काल बेला, रोग बेला, उद्वेग बेलामा कुनै पनि प्रकारका शुभ कर्महरूको सुरुवात नगर्नुहोला भने लाभ बेला, अमृत बेला र शुभ बेलामा हजुरले इच्छाएर गर्नुभएका कर्महरू शुभ फल दिने हुनेछन्। अब लागौँ आजको राशिफलतर्फ।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुहुने महानुभावका निम्ति आजको दिन शुभ रहेको छ। व्यावसायिक सफलताहरू मिल्नेछन्। बोलीको प्रभाव पर्नेछ। आय आर्जनका विषयमा बदनाम बन्न सकिने योग भएको कारणले सचेत भएर व्यवहार सञ्चालन गर्नुपर्ने देखिन्छ मेष राशि रहनुभएका व्यक्तिहरूले आजको दिनमा। वृष राशि। वृष राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आज भाग्योदयको समय रहेको छ। मिठा भोजनको साथमा रमाइलो यात्राको पनि योग रहेको छ। साथीभाइ तथा आफन्तजनहरूको सुदृढ सम्बन्ध स्थापित गर्दै अत्यन्त रमाइलोको साथमा दिन व्यतीत रहला वृष राशि रहनुहुने महानुभावहरूको। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। बोलीचालीमा अत्यन्त संयमता अपनाउनु पर्ने देखिन्छ। मनमा शङ्का उपशङ्काहरू उब्जिरहनेछन्। नसोचेको र नपत्याउँदो व्यक्तिबाट सहयोग प्राप्त होला मिथुन राशि रहनुभएका व्यक्तित्वहरूका लागि। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका लागि आजको दिनमा बोलीको प्रभाव पर्नेछ। धनार्जनका बाटाहरू प्रशस्त रहनेछन्। नचाहिँदा कुरामा आँट र हिम्मत बढ्नेछ। संयमी भएर सोचेर मात्र कार्य सम्पादन गर्नुपर्ने देखिन्छ कर्कट राशि हुनुहुने व्यक्तित्वहरूले। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आरिस गर्नेहरू बढ्नेछन्। कार्य सञ्चालनमा केही ढिलासुस्ती हुन सक्दछ। मनमा कुविचारहरू पलाउनेछन्। शङ्का गरेका कुराहरू झुटा रहनेछन्। त्यसकारणले शङ्काको भरमा अगाडि बढ्नुभन्दा कुराको चुरो बुझेर निचोड तत्त्वलाई गहिरोसम्म गएर बुझेर मात्रै कसैमाथि झुटा आरोप लगाउनु अथवा शङ्का गर्नु उपयुक्त हुनेछ सिंह राशि हुनुभएका महानुभावहरूले आजको दिनमा। कन्या राशि। कन्या राशि हुनुभएका महानुभावहरूका निम्ति आज विलासितामा, फेसनेबल चिजहरूमा खर्च बढ्नेछ। पढाइमा सामान्य प्रतिफल प्राप्त हुनेछ। पार्टनरसिपमा गरेका कार्यहरूमा घाटा बेहोर्नु पर्नेछ। धार्मिक क्षेत्र र सामाजिक सहयोगी क्षेत्रहरूमा गरेका लगानीहरू सफल रहनेछन् कन्या राशि रहनुभएका महानुभावहरूलाई। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वहरूका लागि चिसो, रुगाखोकी र छाती सम्बन्धी समस्याले सताउनेछ। मनमा डर बनिरहनेछ। पुराना लगानीहरू उठ्नेछन्, जसले गर्दा मन प्रसन्न होला। विगतदेखि धेरै समय छुट्नुभएका आफन्तजन अथवा साथीभाइहरूसँगको भेटले मन प्रसन्न रहनेछ तुला राशि रहनुभएका महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको पढाइमा असफलता बेहोर्नु पर्नेछ। शाखा सन्तानले भनेको नमानिदिँदा मनमा पीडा बढ्नेछ। कार्यक्षेत्रमा विवाद पर्न सक्छ। आफूभन्दा तल्लो तहका व्यक्तित्वहरूसँग परेका विवादका कारणले मान सम्मानमा हानि आउन सक्ने सम्भावना रहेको छ वृश्चिक राशि रहनुहुने महानुभावहरूका निम्ति। धनुराशि। धनुराशि रहनुहुने व्यक्तित्वहरूको जमिन या गाडी घोडा सम्बन्धी कार्य नगर्नु नै उपयुक्त देखिन्छ भने अन्य समयहरू उत्तम रहेका छन्। आय आर्जनमा वृद्धि होला। टाढाको यात्रा गर्नुपर्ने देखिन्छ। धार्मिक क्षेत्रमा गरिएका लगानीहरू सफल बन्नेछन् धनुराशि रहनुहुने महानुभावहरूलाई। मकर राशि। मकर राशि रहनुहुने महानुभावहरूका निम्ति आजका दिनमा बितेका कुराहरूको सम्झना, मृत्यु भएर गएका व्यक्तित्वहरूको सम्झना बारम्बार मनमा आइरहनेछ। भने जस्तो छिटो कुनै पनि कुराको प्रतिफल प्राप्त नभए पनि ढिलो आएको प्रतिफल सकारात्मक र मनलाई प्रसन्न पार्ने प्रकारको भएर आउनेछ, जसले गर्दा मन शान्त रहनेछ मकर राशिका व्यक्तित्वहरूको लागि। कुम्भ राशि। खर्च बढ्नेछ। कार्यमा, सामाजिक कार्यहरूमा र धार्मिक कार्यहरूमा दिन व्यतीत हुनेछ। बदनाम बनाउनका लागि मनुष्यहरू लागि पर्नेछन्, त्यसकारण संयमी भएर अगाडि बढ्नुहोला। आफूले गर्ने कर्म र आफूले बोल्ने बोलीचालीमा विशेष संयमता अपनाउनु पर्ने देखिन्छ कुम्भ राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका निम्ति आज पराक्रममा वृद्धि हुनेछ। नचाहिँदा कुराहरूले आफै सङ्कटमा पर्नुपर्ने देखिन्छ। आय आर्जनमा कमी रहनेछ। धार्मिक क्षेत्रमा गरेका सहयोगले मन प्रसन्न रहला।
भने मीन राशि हुनुभएका व्यक्तिहरूलाई आज कफ सम्बन्धी समस्याले अथवा घाँटीका सम्बन्धी समस्याले सताउन सक्नेछ। खानपानमा विशेष विचार पुर्याउनुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरूले। हस्त दर्शक महानुभावहरू, यिनै दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई यहाँहरू माझमा पस्कँदै आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले के कस्तो बतायो त? राशिफलले बताए अनुसार जसको राम्रो भनेर राशिफलले बताएको छ, यहाँहरूले कार्यलाई सरल र सहज रूपमा अगाडि बढाउनुहोला। आफूले सोचेर गरेका कर्महरूलाई सरल र सहज रूपमा अगाडि बढाएर लिएर जानुहोला। भने जसको नराम्रो भन्यो उहाँले पनि परिश्रम गर्न नछोड्नुहोला। आज परिश्रम गरे मात्रै फल प्राप्त हुन सक्दछ। राशिफलले मेरो नराम्रो बतायो भनेर हजुर मनलाई र मस्तिष्कलाई सुस्त बनाएर रहनुभयो भने हजुरको भाग्य पनि अवश्यमेव सुस्त हुनेछ। भने हजुरका राशिफलले शुभ राम्रो बताएको छ भने ओहो मेरो आज त राम्रो रहेछ, जे गरे पनि हुन्छ भनेर हजुर पनि हात बाँधेर बस्नु भने हजुरका निम्ति त्यो आफूले लक्षित गरेको लक्ष्य प्राप्त हुन सक्दैन। त्यसकारणले हजुरहरूले सधैँभरि अन्तस्करण हृदयमा भगवानलाई धारण गरेर हे भगवान, हजुरले देखाउनु भएका बाटामा समाजमा बदनाम नभइकन शिर ठाडो पारेर अगाडि बढ्न सक्ने सामर्थ्य मलाई प्रदान गर्नुहोला। मेरा हरेक कर्ममा हजुरले साथ र सहयोग दिएर अगाडि बढाउनुहोला भन्ने कामना र भावनालाई लिएर मुखमा राम र हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुभयो भने हजुरको अवश्य अवश्य सोचेका सम्झेका हाकेका ताकेका कर्महरू परिपूर्ण हुन सक्नेछन्। यहाँको आजको दिन मङ्गलमय बितोस्, शुभ बितोस्। यहाँले सुरुवात गर्न लाग्नुभएका हरेक नवीन कार्यहरूमा भगवत कृपा प्राप्त भइराखोस् भने हजुरले सोचेर गर्नुभएका सेवाका कर्ममा सधैँभरि यी सेवाका हातहरू लागिराखुन् भन्ने शुभकामना व्यक्त गर्दै हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित भएर यी राशिफल विशेष कर्महरूलाई श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत लगायत अन्य पुराणका दिव्य ज्ञानामृतहरूलाई यस च्यानलबाट हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ भने साना साना नानी बाबुहरूका निम्ति ज्ञानवर्धक शिक्षाप्रदक दर्शनीय सामग्रीहरूलाई पनि दर्शन गराउन नानीहरूलाई हेराउन सक्नुहुनेछ। हजुरहरूले यी सबै कुराका निम्ति यस च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर मेरो हौसलालाई अनि हजुरले ज्ञानका दिव्य ज्ञानामृत ज्ञानका पुण्य तत्त्वहरूलाई ग्रहण गर्नुहुन हार्दिक नमन गर्दै, निवेदन गर्दै, अनुरोध गर्दै म वाचक पण्डित ज्योतिष लक्ष्मीप्रसाद भण्डारी आजको बसाइबाट बिदा माग्दछु। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण, जय जय श्री शम्भो, हरि शरणम, जय माता दी।